सामाजिक मान प्रतिष्ठा बढाउन तथा सुन्दर घरमा बस्ने अभिलाषा पूरा गर्न पनि विशेष गरी चाडपर्वका बेला घर रङरोगन गर्ने प्रचलन छ। दशैं सुरु भएसँगै लमजुङका ग्रामीण भूभागमा सेतो कमेरो रातो माटोले घर लिपेर सुन्दरता थप्ने चलन थियो। परम्परा अनुसार प्राकृतिक रङको रूपमा रातो माटो सेतो कमेरो लगाउँथे, तर पछिल्लो समय बजारमा आधुनिक रङहरू पाउन थालेपछि प्राकृतिक रङहरूको प्रयोग घट्दै गएको छ।
पहिला अब कमेरो खन्न गइन्थ्यो, रातो माटो खन्न गइन्थ्यो, हाउलडाले पुरेर मान्छे कति मर्थे है। अहिले रङ खन्न हिँड्न परे हिँडिया, अब त्यही हो सुख।
पहिले पहिले दशैं अगाडि धेरैलाई रातो माटो र कमेरो जुटाएर घर पोत्न भए नभई हुन्थ्यो, तर बजारमा आधुनिक रङ पाउन थालेपछि पुराना घरहरूमा पनि त्यस्तै रङहरू लगाउने सहज भएको सर्वसाधारण बताउँछन्।
शिवसरातिर जहाँसुकै माटो खन्न गयो, अब गाडी हेरेर माटो खन्न पाउँछस्। आजकल गएर यसो खल्टो पार्ने गाडी हेरेर यात्रा थियो, अहिले अब माटो खन्न जानु परेको छैन। अब दुःख नि भएन, राम्रोसित खनेर ल्याइएछ। अब घर एक वर्ष लाएपछि 8 वर्ष नलाउने भयो, लगाउने भयो, सहिलो भइरह, धेरै सुविधा पाइएछ।
बढ्दो सहरीकरणले पछिल्लो वर्षहरूमा ग्रामीण भेगका प्राय घरहरू खाली हुँदै पनि गएका छन्। सहरमा बनेका घरहरूमा माटो तथा कमेरो लगाउने चलन भने प्राय छैन। सामान्यतया मानिसले घर बनाइसकेपछि रङरोगनको काम पुरा गर्छन्। नेपालमा रङरोगनको काम दशैं तिहारलाई लक्षित गरेर हुने गरेको पाइन्छ।
रातो माटो कमेरो लगाउने ठाउँमा चाहिँ अहिले चाहिँ यो धुलो रङ गेरुहरू नै लगाउने चलन आइसकेको छ र सुविधा आखिरीमा गाउँमा सबै जनताहरूलाई सुविधा होस् भनेर कम्पनी नयाँ नयाँ खुलेर धेरै बजारमा धेरै कम्पनीको मालहरू आइसकेको छ।
बाहिरी सुन्दरता बढाउनका लागि रङरोगन गर्न जरुरी छ। त्यसका लागि विभिन्न रङको आवश्यकता पर्छ। तर आधुनिक रङहरूले घरमा सुन्दरता देखिए पनि रातो माटो, कमेरो, सालको खोटोले जस्तो मौलिकता नदिने अग्रजहरू बताउँछन्। आधुनिक रङले सरसफाइसँगै समयको बचत र दीर्घकालीन भए पनि परम्परागत शैलीको कुनै आभास नहुने उनीहरूको बुझाइ छ। सन्देश पौडेल, लमजुङ।